Hello everyone, welcome back to my new video. हजुरहरू सबजनालाई स्वागत छ मेरो भिडियोमा। अनि आज म के भिडियो गर्न गइरहेछु भन्न त हजुरहरूले थम्बनेल र टाइटल हेरेर नै थाहा पाइसक्नुभयो होला। अनि सबैजनाले सबैभन्दा फर्स्टमा भिडियो हेर्नुभन्दा अगाडि लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। मैले सम्झाउन चाहेँ तपाईँहरूलाई। अनि म चाहिँ इङ्ग्लिसको आज चाहिँ के गर्न गइरहेको छु भने अब अहिले रात परिसकेको छ कि, अनि हजुरहरूलाई भिडियो हालिदिने छु त्यहाँनिर। अब कुन कुन मलाई पनि धेरै कुराहरू त थाहा छैन, भिभिआईवाला अब रिभिजनको लागि पनि हुन्छ, अब आउनेलाई त ठिकै छ, नआउनेको लागि चाहिँ रिभिजनको लागि पनि हुनेछ। अनि त्यसपछि त्यो अब तपाईँहरूले अब एक दिनमा रट्न सक्नुहुन्छ भने रट्नु होला, अब सक्नु हुँदैन भने होइन, अनि त्यो चाहिँ फिक्स क्वेसनै त्यहाँबाट त्यो च्याप्टरहरूबाट आउन सक्छ क्या। आउन त आउँछ, अब कस्तो खालको आउँछ त्यो त थाहा भएन होइन, जे भए नि आउँछ। अनि हेर्नुहोस् तपाईँहरूले, अनि त्यो सक्नुहुन्छ रट्नु, सक्नु हुँदैन भने चिट बनाउनु लिएर जानु। अब चिट चोर्न सक्नुहुन्छ भने चाहिँ म चाहिँ त्यही भन्छु। अब यति बेला लास्टमा आएर त अब केही हुनेवाला होइन, मलाई पनि डर लागिरहेछ इङ्ग्लिसमा चाहिँ एकदमै के हुने हो, होपलेस हुँदो रहेछ हौ साथीहरू। एक्कासी यस्तो भएपछि त अब इक्जाम हुने फिक्स भइसक्यो, कस्तो तयारी गर्नुहुँदैछ हजुरहरूले कमेन्टमा भन्नु होला के कतिको। अब हजुरहरूले जानेको कुराहरू मलाई पनि सिकाइदिनु होला, मैले जानेको कुरा हजुरहरूलाई नै सिकाउँछु। म त्यो भिडियो चाहिँ त्यहाँनिर राखिदिनेछु, हेर्नु होला है। साथीहरू मैले चाहिँ अब अलिअलि कुन कुन लेखेको छु हजुरहरूलाई त्यही देखाउँछु। यो नेबर्सको पनि यो यसको पनि रिभिजन गर्नु होला। मैले चाहिँ यहाँनिर अब मजाले एन्सरहरू त मिलेको छैन, अलिअलि के गरेको छु होइन पहिला। अनि यो हजुरहरूलाई यो पनि इम्पोर्टेन्ट छ, हजुरहरूले यो गर्नु होला है त। यसको अब मेन चाहिँ रिभिजन गर्नुहोस्, मेन भनेको त्यही हो रिभिजन। अनि यो अ रेस्पेक्टेबल ह्युमनको पनि एकदम इम्पोर्टेन्ट छ, यसको पनि यसको मेन थिम चाहिँ अहिले म त्यहाँनिर भिडियोमा लगाइदिन्छु, हेर्दै हेर्दै जानु होला है त। यो ट्रेजर इन the फरेस्टको चाहिँ एकदम के अरे इम्पोर्टेन्ट छ है साथीहरू। यसको चाहिँ क्वेसन यसको चाहिँ आउँछ एउटा न एउटा, यता लेखेको रहेनछु, यसको चाहिँ आउँछ यहाँबाट एउटा न एउटा क्वेसनहरू आउँछ। यसको पनि पढ्नु होला, यहाँनिर छ हेर्नु है। एभ्री मर्निङ I वेकको चाहिँ मेन चाहिँ हो यो इम्पोर्टेन्ट छ है, यो हेर्नु होला। मेन चाहिँ यो इम्पोर्टेन्ट छ। यो चाहिँ सक्नुहुन्छ भने रट्नु होला, सक्नु हुँदैन भने त्यही हो, जे गर्नुहुन्छ त्यही। अनि यसको पनि हेर्नु होला, यति लामो छ हेर्नु न त अक्षर। राति साथीहरू अहिले राति पो भिडियो बनाइरहेको छु त मैले पनि पढ्ने आफूलाई टाइम त निकाल्नु पर्यो नि त। अब एकछिन भिडियो बनाएर हालिदिनु, पोस्ट गरिदिन्छु, अनि म पनि पढ्न सुरु गर्छु। यसको पनि इम्पोर्टेन्ट छ, हजुरहरूले यो एकचोटि सर पढ्नु होला। यो अ डेबाट पनि मोस्ट इम्पोर्टेन्ट नै छ, यसबाट पनि पोएमहरूबाट पनि इम्पोर्टेन्ट यो पनि छ। अर्को यो यसको थिम्स भनेर पनि सोध्न सक्छ। अनि यिनीहरूको यो थिम्स चाहिँ मेन आउँछ जस्तो लाग्छ है मलाई चाहिँ, मेरो विचारमा के हुन्छ अब हेर्नु होला, यहाँबाट सबै पढ्नु होला, म यही नै भन्छु। मलाई पनि थाहा छैन नि त सबै कुरा त। अनि यो तपाईँहरूलाई आउँछ कि आउँदैन यो साउन्ड सिस्टम, यो चाहिँ यसरी नै रटेर गइदिनु होला भन्छु। यो चाहिँ मेन आउनु पर्यो। यो चाहिँ 8 नम्बरमा आउँछ, ग्रामरमा आउँछ यो चाहिँ। यो अ म्याटर अफ हस्बेन्डबाट पनि इम्पोर्टेन्ट छ, यसको पनि यो पढ्नु होला। यसबाट यो इम्पोर्टेन्ट छ, आउन सक्छ, यो आउन सक्छ। यो द बुलबाट पनि यो आउन सक्छ। कि यसमा चाहिँ कि फ्युडल भनेर सोध्छ होइन, कि फ्युडल अनि कि सेन्चुरी हो, यो सेन्चुरी भनेर सोध्दो रहेछ क्या, यसरी आउन सक्छ। हजुरहरूले चाहिँ पढ्नु होला। अनि फेसिङ डेथबाट यो स्क्रिनसट गर्नु होला है, तपाईँहरूले स्क्रिनसट गरेर राख्नु होला। अनि के गर्ने हो अब गर्नु होला, त्यही नै भन्छु।
इक्जाम पनि आयो अनि तपाईहरुले चाहिँ के गर्नु भने अब मेन त रिभिजन गर्न सक्नुहुन्छ भने अब च्याप्टरहरुको युट्युबबाट हेरेर हुन्छ कि आफूले पढेर त सम्भव छैन, हेर्नु युट्युबबाट भिडियोहरु हेरेर रिभिजनहरुको अनि रिभिजन गर्नुहोस्, अल च्याप्टरहरु रिभिजन गर्नु। अनि त्यो ग्रामरहरुलाई मेन फोकस गर्नु, ग्रामर फ्री राइटिङहरुलाई फोकस गर्नु होला। अब आउनेले फोकस गर्नु, नआउनेले त के गर्नु हो त, अनि अब त्यही फोकस गर्नु। अनि अब आउँदैन भने पनि मेन अब त्यसको माथि टाइटलहरु डेटहरु कता लेख्ने के हुन्छ नि हो तिनीहरू हेर्नु होला। अनि त्यसमा अलिअलि अब आउँदै नआउने पनि हुँदैन नि त, इङ्ग्लिस हल्का हल्का केही न केही त लेख्न आउने हुन्छ नि त। अनि त्यो हल्का केही लेख्न आउँछ भने पनि तपाईहरुले के चाहिँ गर्नु भने जे आउँछ त्यही लेख्नु क्या, एउटा पनि नछोड्नु। सर म्यामहरूले पनि त्यही भनिराख्नुहुन्छ, तिमीलाई जे जति आउँछ त्यति लेख, एउटा पनि नछोड भनेर भन्नुहुन्छ। त्यस्तै गरेर हजुरहरूलाई पनि आउँदैन नै भने पनि केही न केही त लेख्नु क्या अलिअलि। अब अलिअलि स्टार्टै गर्न नआए पनि त्यसमा अब हल्का केही न केही त केहीको बारेमा क्वेसन चाहिँ बुझ्नुभयो भने मैले यो चाहिँ लेख्नुपर्छ भनेर थाहा त हुन्छ नि त। अनि त्यही अनुसारले लेख्नु होला तपाईँहरूले पनि। म त्यही भन्न चाहन्छु, म पनि त्यस्तै गर्छु, मलाई पनि धेरै आउँदैन मजाले। यो अब हामी नेपाली हो है, आफै सोच्नु नेपाली हो, इङ्ग्लिसमा पर्फेक्ट त कोही पनि हुँदैन नि त। अनि त्यही भएर जे छ जस्तो छ त्यस्तोमा चित्त बुझाउनु। अब इक्जाम आएको छ, एक दिनमा जति रिभिजन गर्न सक्नुहुन्छ, जे गर्न सक्नुहुन्छ हो त्यो चाहिँ गर्नुपर्छ। चिट बनाउनेले चिट बनाउन सुरु गर्नु होला। यो 8 कति 5 मार्कको आउँछ हैन, यसमा 8 नम्बरमा आउँछ। यिनीहरूको यो आउँछ कि आउँदैन, first quarter, second quarter, third quarter अनि फोर्थ क्वार्टर यो वाला चाहिँ। अनि फर्स्ट क्वार्टरमा एदेखि डी हुन्छ, डीसम्म, अनि सेकेन्डको ईदेखि एलसम्म, अनि थर्डको एमदेखि आरसम्म, फोर्थको एसदेखि जेडसम्म। यसको चाहिँ कसरी गर्ने भन्दा हो तपाईँहरूलाई थाहा छ कि छैन। यो अब यो यिनीहरू भयो नि, यिनीहरूको के भन्छ के हुन्छ भने अब यो फर्स्ट क्वार्टर यो भयो नि, यसको चाहिँ कसरी आउँछ भने त यो छ नि यो सी, सी भनेको त अनि एदेखि डीसम्म पर्ने क्वार्टर हो नि त, अनि त्यही भएर फर्स्ट क्वार्टर भयो। अनि यो चाहिँ फोर्थ क्वार्टर कसरी भयो भने यहाँनिर हेर्नु है त, यहाँनिर एसदेखि जेडसम्ममा पर्छ नि त यो, अनि त्यही भएर यो फोर्थ क्वार्टर भयो। यो थर्ड क्वार्टर कसरी भयो भने यहाँनिर हेर्नु है, आर छ नि त, अनि यहाँनिर थर्ड क्वार्टरमा हेर्नु त एमदेखि आरसम्म पर्यो नि त। अनि यो पनि फेरि कति थर्ड क्वार्टरै हुन्छ। कसरी हुन्छ भने यहाँनिर एम छ नि त, अनि एमदेखि आरसम्म पर्यो नि त यो, अनि त्यही भएर यसरी नै पर्यो है साथीहरू। मैले जानेको कुरा चाहिँ यही हो। तपाईँहरूलाई यो सफिक्स प्रेफिक्स आउँदैन भने होइन, आउँदैन भने चाहिँ यो रटेर गइदिनु होला। अनि यसको यो भिडियो हेरेर यसलाई स्क्रिनसट गर्नु, यो एकचोटि सर कि पढ्नु कि रटेर गइदिनु। अनि यति पढेपछि यति मध्ये नै आउँछ जस्तो लाग्छ है, मैले टिपे अनुसार चाहिँ यति मध्ये नै आउँछ जस्तो लाग्छ। अनि तपाईँहरूलाई यो फ्री राइटिङबाट आयो भने चाहिँ होइन, फ्री राइटिङबाट यो इन्टरप्रेटिङ ग्राफिक टेक्स्ट आयो भने चाहिँ कसरी लेख्नु भने होइन, फर्स्टमा जस्तो सुकै आओस् यो आयो चाहिँ भने। अनि साथीहरू यो ब्याकग्राउन्ड साउन्डहरूले चाहिँ एकदम डिस्टर्ब गरिराखेको छ क्या, त्यो अब त्यसलाई माइन्ड नगरिदिनु होला होइन। यो यसमा चाहिँ के गरी गर्नुपर्छ भने हजुरहरूले यो फर्स्टमा चाहिँ जस्तो सुकै आओस् question, the given chart shows लेख्नुहोस् होइन, अनि त्यसमा भएको नाम लेखिदिनुहोस्। यो मैले अन्डरलाइन गरेँ नि त, योलाई हेर्नु अनि त्यसमा भएको नाम लेख्नु, अनि त्यसपछि त्यसमा भएको नाम भइसकेपछि यो लेख्नु होला होइन। यति लेखिसकेपछि अनि त्यहाँनिर कति पर्सेन्ट छ के छ हो त्यो सब लेख्नु होला। अनि त्यो लेखिसकेपछि फ्रम the charts अनि from the chart it is clear that लेख्नु होला। अनि त्यहाँनिर अब त्यो उसले भन्न खोजेको के हो, केमा कति कति भयो यताउति के के लेख्ने हो त्यहाँबाट लेखिदिनु होला। यो स्केलेटन थुक्का कस्तो जिब्रो यस्तो लटपटिरह नि त, यो स्केलेटन स्टोरी आयो भने चाहिँ पास्ट टेन्समा लेख्नु होला है त। यो आयो भने चाहिँ प्रिपोजिसन आयो भने चाहिँ प्रिपोजिसनको चाहिँ यो हुन्छ, यो भोइसबाट आउने हो। यिनीहरूको चाहिँ यो फर्मुला यो माथि हेर्नु होला, यहाँनिर यति छ, यो चाहिँ रट्नै पर्यो। यसको चाहिँ यो हुन्छ हेर्नु होला। अनि साथीहरू नोट टेकिङ आयो भने चाहिँ के गर्नु होला भने नोट टेकिङ आयो भने चाहिँ कसरी लेख्नुपर्छ भने यो बाहिर 1 लेख्यो भने होइन, यसको 1.1 लेख्ने। अनि यसको यहाँनिर मेन के हो यो माथि माथि चाहिँ यसको माथि अब जस्तै टाइटल जस्तै भनौँ न के भन्छ त्यसलाई, त्यो माथि लेख्ने। अनि 1.1, 1.2, 1.3 गरेर यसको अब यो मेन, यसको मेन ऊ भयो कि मतलब मेन पोइन्ट भयो भने यसको मेन पोइन्टभित्रको अब जस्तो हामीले सारांशहरू लेख्छौँ नि त्यस्तै हो क्या, त्यस्तै नै हो यो पनि। अनि त्यसरी अनि यहाँनिर पोइन्ट पोइन्टमा लेख्ने, अनि 2 लेख्ने, अनि फेरि भित्र 2.1, 2.2, 2.3 गरेर यहाँनिर लेख्नु होला। अनि 3, अनि 3.1, 3.2, 3.3 गरेर लेख्नु होला। त्यसरी नै यहाँभित्र क्या छोटो छोटो खालको पारा यतिसम्मको भयो हुन्छ होला। यसको त कसरी चाहिँ म बुझाऊँ भने यसमा चाहिँ मेन पोइन्ट हजुरहरूले अब यहाँनिर लेख्ने हो भन्न खोजेको। अब कोरोनाको बारेमा लेख्नु पऱ्यो भने कोरोना यताउति भनेर यहाँ लेख्ने होइन। अनि त्यो भित्रको मेन जडहरू अब त्यो हुन्छ नि त्यो यहाँनिर लेख्ने क्या, यिनीहरूमा लेख्ने। अनि त्यसमा बिचमा चाहिँ के के लेख्नुपर्छ भने यो यु यस्तो खालको यु थप्ने, यु लेखिदिने। अनि युको अनि यहाँ मुनि चाहिँ हो त्यो के हो त्यसको मिनिङ चाहिँ अब फुल अब ऊ गरिदिनु पऱ्यो क्या, लेखिदिनु पऱ्यो। युको यु हुन्छ, बिटीको बट, एनको एन्ड हुन्छ, बिसिओजेडको because, अनि त्यसरी नै हुन्छ। अनि एएस, अनि एएसएपीको अस सोन अस पोसिबल हुन्छ। यो चाहिँ हेर्नु होला जब एप्लिकेसनको, यसबाट यो पनि सर हजुरहरूले हेर्न सक्नुहुन्छ है, जब एप्लिकेसन हो यो चाहिँ। यो लेटर टु the editor हो, यसको अनि सर हेर्नु होला, अब अलि हल्का बुझ्नु होला लेख्ने मतलब मेन अब यही क्वेसन आउँछ भन्ने त छैन, लेख्ने तरिकाहरू चाहिँ हेर्नु होला। यो चाहिँ भयो पर्सनल लेटर, पर्सनल लेटर हेर्नु होला यहाँनिर। यो बिजनेस लेटर मैले चाहिँ मेन के गर्दैछु भने हजुरहरूको लागि मैले लेखेको अब कति कुरा त मिलेको पनि छ कि छैन त्यो थाहा छैन, मेन चाहिँ कसरी लेख्ने हो भनेर चाहिँ यो हजुरहरूले बुझ्नुपर्ने। यो त अब कसैलाई न यो चाहिँ मेन भिडियो भनेको चाहिँ आउँदै नआउनेको लागि सर हेर्नु होला। मेन यहाँनिर के के लेख्ने हो यति थाहा पाउनु भयो भने, यतिसम्म थाहा पाउनु भयो भने लास्टमा के लेख्ने भनेर थाहा पाउनु भयो भने हुन्छ क्या। यति थाहा भएपछि बिचमा त कचाकचुक लेखिदिँदा हुन्छ। मैले चाहिँ यो रेड पेनमा लेखेको छु, सर हेर्नु होला है त, यो पनि हेर्नु होला। बुकबाट चाहिँ हजुरहरूले च्याप्टर 6 को यो बीको हेर्नु, 6 को बी हेर्नु होला होइन। अनि बुकबाट यो हेर्नु होला। मेन इम्पोर्टेन्टहरू चाहिँ मैले तपाईँहरूलाई अब देखाइदिइराखेको छु है त। अनि त्यो, अनि त्यसपछि यो 33 बुकको 33बाट 33 पेज नम्बरबाट बीकै हेर्नु होला। यो बीको भिभिआई छ, यो चाहिँ यस बुकबाट पढ्ने चान्सहरू धेरै हुन्छ साथीहरू। अनि मैले चाहिँ मेन भनिदिँदै यो गरेँ त। अनि त्यसपछि यो प्रिपोजिसन आउन सक्छ, यो 109बाट पनि हेर्नु होला है, त्यसबाट पनि आउन सक्छ हजुरहरूलाई। अनि त्यसपछि 76 को सी पनि हेर्नु होला, यो पनि इम्पोर्टेन्ट नै छ। यो भइगयो। अनि हजुरहरूलाई अरू पनि म देखाइदिनेछु। अरू मैले कता कता लेखेको थिएँ मैले सब। साथीहरू अहिलेको लागि चाहिँ त्यति नै हो। मैले अब अलिअलि कुराहरू त्यो देखाइदिएको छु होइन, अलिअलि नै अरू कपीहरू कता थियो मैले भेटिनँ। अनि मैले पनि रिभिजन गर्नुपर्ने हुन्छ। अर्को भिडियो भोलि भयो भने भोलि म ल्याउने छु। अनि अब भोलिसम्म कति रिभिजन गर्न सक्नुहुन्छ त्यति चाहिँ रिभिजन गर्नु होला। यो भिडियो चाहिँ भनेको केही नआउनेको लागि नै भन्नुपर्छ कि हल्का हेर्नु होला, कन्सेप्ट बुझ्नुहुन्छ। अब आउँदै नआएपछि पास मार्क जति आयो भने हुन्छ। मलाई पनि अब अलिक आउँदैन नि भन्नुपर्छ, कसरी पास गर्नु भन्ने एकदम होपलेस भइरहेको छ। इङ्ग्लिसमा अलिक डर लागिरहेको क्या। अनि केही छैन, हुन्छ होला नि, अब कतिको टाइट हुन्छ के हुन्छ। त्यति मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ त्यति नै हो, हेर्दै गर्नु होला। अब त्यसबाट धेरै क्वेसनहरू गर्न सक्छ क्या, त्यो चाहिँ हेर्नु होला। साथीहरू आजको भिडियो चाहिँ यति नै हो। यहाँभन्दा चाहिँ म सक्दिनँ, मैले पनि पढ्नुपर्ने हुन्छ, टाइम निकाल्नुपर्ने हुन्छ। यो भिडियो पनि अब म कति बेला एडिट गरेर हाल्छु थाहा छैन, अलिक टाइम लाग्छ क्या, अब मजाले केही थाहा छैन। अनि युट्युबको बारेहरूमा पनि त्यही भएर अलिक गाह्रो हुन्छ। जे जस्तो भए पनि भिडियो फुल वाच गरेर लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला, त्यही नै भन्न चाहन्छु। अनि टाइम मिलेछ भने म अरू अरू सब्जेक्टको भिडियो पनि लिएर आउने नै छु, ल्याउने नै छु होइन। अनि हजुरहरूको लागि अनि म्यानेजमेन्टको स्टुडेन्टहरूले अब कतिलाई एकाउन्टको अनि त्यसपछि इकोनोमिक्स बिजनेसको पनि चाहिन्छ भने भन्नु होला, म भिडियो ल्याउने नै छु, त्यही नै भन्छु। मलाई पनि अलि हल्का जानेको कुराहरू म हजुरहरूलाई नै भनेछु, त्यही नै हो। अनि त्यति नै आजको भिडियो चाहिँ यति नै हुनेछ है साथीहरू। के बोल्नु के बोल्नु भइरह।
जति हुन्छ त्यतिलाई चाहिँ मजाले फुल वाच गरिदिनु होला।